शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल भदौ 25 गते सोमबार, तदनुसार इस्वी सन् 2023 सेप्टेम्बर 10 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा द्वादशी तिथि राति 12:20 सम्म, त्यसपछि त्रयोदशी तिथि रहनेछ। तिस्या नक्षत्र बेलुका 9:47 सम्म, त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। परिघ योग राति 2:57 सम्म, त्यसपछि शिवयोग रहनेछ। कौलवकरण बिहान 10:25 सम्म, त्यसपछि तैतिलकरण राति 12:20 सम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47 हुनेछ भने सूर्यास्त साँझ 6:12 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 7:21 देखि बिहान 8:55 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:28 देखि दिउँसो 12:08 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:48 देखि बिहान 7:21 सम्म रहेको छ। आज शुभबार बेला बिहान 8:55 देखि पूर्वाह्न 10:28 सम्म रहनेछ। लाभबार बेला दिउँसो 3:09 देखि दिउँसो 4:42 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 4:42 देखि साँझ 6:15 सम्म रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, मैले भनेको बीचको समयलाई काम कार्यमा लिँदा अझ राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर भन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा निर्णयात्मक काम कार्यको पक्षमा चाहिँ कतै पछि पर्न सकिन्छ कि त्यो कुरामा ख्याल गर्नुपर्नेछ। मनमा दोधारपनको महसुस गर्न सकिने दिन बन्नेछ भने व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज अरूलाई छिट्टो विश्वास गर्नु तपाईँका लागि फलदायी नबन्न सक्छ। धेरै महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा फाइदा लिन सक्ने दिन बन्नेछ।
जीवनप्रति सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने कतिपय काम कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने दिन हो। आर्थिक सफलताका लागि आज तपाईँले विशेष आफ्ना ठूला योजनाहरूलाई गोप्य राखेर बढ्नु नै राम्रो हुनेछ। तपाईँका कुनै पनि सम्पत्ति सम्बन्धी विवादित कुराहरूलाई भने टुङ्गो लगाउन सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा आफूले दिएको वचनलाई पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। मनलाई दह्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिन तपाईँले कार्य वातावरणलाई राम्रो बनाउनका लागि बोली र व्यवहारमा थोरै विचार पुर्याएर बढ्नु राम्रो हुनेछ। आज ईर्ष्या गर्ने व्यक्तिहरू चाहिँ पछि पर्न सक्छन्। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। तर मैले यो भन्दै गर्दा गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रबाट भने तपाईँले लाभ लिन सक्ने, गरेको लगानीबाट प्रतिफल हात पार्न सक्ने दिन बन्नेछ। तर उधारो लिने दिने कामहरू सकेसम्म नगर्नु नै जाति हुनेछ। आज कारोबारमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धका कुरामा साथ सहयोग मिल्नेछ, तर पारिवारिक समस्याका लागि आफू लागि पर्नुपर्ने दिन पनि रहनेछ भने आज प्रेम सम्बन्धको पक्षमा साथ सहयोग पूर्ण रूपमा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज अध्ययनमा स्थिर भएर बढ्न चाहिँ केही गाह्रो परिस्थिति महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूले मनलाई दह्रो बनाएर बढ्नुपर्नेछ भने स्वास्थ्यमा पेट विकारका कुराहरूमा ख्याल गर्नुहोला। पारिवारिक स्वास्थ्यमा पनि केही समस्याहरू निम्तिन सक्छ। यी कुराहरूमा ख्याल गरेर बढ्न सके दिनलाई राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज मेहनत गर्दाखेरि उद्योग र व्यावसायिक क्षेत्रबाट तपाईँले लाभ लिन सक्ने, फाइदा उठाउन सक्ने दिन रहनेछ। परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँको प्रतिशोध गर्नेहरू पछि पर्न सक्छन्। ती व्यक्तिको पछि नलाग्नुहोस्। आफू चाहिँ आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सके फाइदा लिन सक्ने समय बन्नेछ। आध्यात्मिक जीवनमा आस्था राखेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो र काम कार्य वा आफन्तजनसँगको भेटघाटको कुरामा सामान्य यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि समय अनुकूल नै बन्नेछ। सामान्य जटिलता काम कार्यको क्षेत्रमा महसुस गरे तापनि कार्यहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन पनि हो। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय बन्नेछ। न्यायिक काम कार्यको क्षेत्रमा पनि सफलता मिल्न सक्ने, राजनीति क्षेत्रमा मनोबल बढ्न सक्ने दिन पनि रहनेछ। आज विशेष प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर रहन सक्ने दिन हो। साथीभाइहरूबाट, सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफ्नो बलबुतामा कार्यक्षेत्रलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ। कारोबारहरूलाई अनुकूल परिस्थितिमा सम्पन्न गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने गरेको लगानीको तर्फबाट थोरै लगानीमा पनि मुनाफा प्राप्त गर्न सकिने दिन बन्नेछ। आज कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ, चाहे त्यो कार्यक्षेत्र होस्, चाहे त्यो व्यावसायिक क्षेत्र होस्, चाहे त्यो आर्थिक पक्ष होस्, तपाईँले थोरै शुभ अशुभ समयलाई पनि ख्याल गरेर बढ्न सके अझ राम्रो बन्नेछ। आज गरेको काम कार्यको क्षेत्रमा सही मूल्याङ्कन पनि हुन सक्ने दिन बन्नेछ भने पारिवारिक जीवनमा दाजुभाइहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज प्रेमीसँग भावनात्मक कुराहरू सेयर गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा जोस जाँगरका साथ बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको स्वास्थ्य, खानपिन, आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन रहनेछ। यसरी हेर्दाखेरि समग्रमा तपाईँका लागि लाभदायी दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कुनै पनि सामाजिक काम कार्यको क्षेत्र, नोकरी काम कार्यको क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने र केही मान सम्मान प्राप्त गर्न सक्ने समय बन्नेछ र केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था रहेको छ। आज केही रमाइलो क्षेत्रहरूमा सहभागी हुने भए तापनि समयलाई विशेष व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोस्, अन्यथा तपाईँको हातबाट उपलब्धि कतै बाहिर फुत्कन सक्छ। आज बोलीमा थोरै विचार पुर्याउनु पर्नेछ, किनभने बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरण कहिलेकाहीँ असहज परिस्थिति महसुस गर्न सकिने समय बन्नेछ। गरेको काम कार्यको परीक्षण भए तापनि आज सही मूल्याङ्कन पनि हुन सक्ने दिन हो भने आज व्यक्तिगत कुराहरूलाई छिट्टो साझा चाहिँ नगर्नुहोला। काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने थोरै धैर्य भएर लिनु राम्रो हुनेछ। ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्न सक्छन् र पनि आफ्नो गन्तव्यतिर तपाईँ अडिग रहेर अगाडि बढ्न सक्ने दिन रहनेछ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सकिने समय रहेको छ। कार्य वातावरणलाई आफ्नो प्रयासद्वारा सहज बनाउँदै अगाडि बढ्न सकिने दिन हो। तर आज विशेष तपाईँको आर्थिक पक्षमा कारोबारका कुराहरूमा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि वाद विवादित कुराहरूमा तपाईँ अगाडि नसर्नु नै राम्रो हुनेछ। आज तपाईँको विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने दिन रहनेछ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने नयाँ लगानीका लागि केही नयाँ योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ। आज तपाईँको योजनामा पारिवारिक साथ सहयोग मिल्न सक्ने समय बन्नेछ। र तपाईँको बोलीले कुलकुटुम्बहरू चाहिँ टाढिन सक्छन् कि त्यो कुरामा थोरै विचार पुर्याउनुहोला। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा मिठासपनको अनुभूति गर्न सकिने समय बन्नेछ। गृहिणी वर्गहरूका लागि केही सहजतापनको अनुभूति गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा आफ्नो योजना अनुसार बढ्न सक्ने, पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ भने आज स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याउँदाखेरि समग्र दिनलाई तपाईँले लाभदायी दिन पनि बनाउन सक्नुहुनेछ। आजको दिन तपाईँका लागि भाग्यबल सकारात्मक नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव आज नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्य व्यावसायिक क्षेत्रमा भएका सानातिना समस्याहरूलाई समाधान गर्नका लागि केही राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईँको सम्बन्धको पक्ष पनि सकारात्मक रहन सक्ने दिन हो। आफैमा आत्मविश्वास बढ्नेछ, सृजनात्मक क्षमता बढ्न सक्ने, केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यक्तित्वमा निखार आउन सक्ने, कलात्मक र रचनात्मक क्षमताको वृद्धि हुन सक्ने दिन पनि रहनेछ। आज कार्यक्षेत्रमा सामान्य व्यस्तता बढे तापनि कार्यक्षेत्रमा भएका चुनौतीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन बन्नेछ। सहकर्मी साथीभाइहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ भने आज प्रयास गर्दा कामहरूलाई सफल बनाउन सक्ने दिन हो र आफूभित्र रहेको कुनै पनि सानातिना कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहनेछ। अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने दिन हो भने आज पहिले गरेको काम कार्यको क्षेत्रबाट केही प्रतिफल राम्रो पाउँदा हौसला बढ्न सक्ने समय पनि रहनेछ। आज कसैको व्यक्तिगत जीवनमा कुनै पनि कुरामा हस्तक्षेप गर्ने कार्य चाहिँ नगर्नुहोला। आज तपाईँको कार्य वातावरणलाई सकारात्मक बनाउँदै तपाईँ आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक उन्नति प्रगतिको केही राम्रो जग बसाउन सक्ने समय रहनेछ। आज लगानीका लागि दिन सकारात्मक रहनेछ भने आज तपाईँको विशेष व्यावसायिक योजनाहरू पनि बन्नेछन्। पारिवारिक जमघटका साथ केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि केही सहजतापनको अनुभूति गर्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज विशेष अफिसियल काम कार्यको क्षेत्रमा भएका विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धमा प्रणयपनको अनुभव गर्न सक्ने समय रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर पनि जुट्न सक्ने दिन हो। साथीभाइसँग रमाइलो गर्ने अवसर पनि जुट्नेछ भने छोटो दूरीको कतै यात्राको योग पनि बनिरहेको छ। आज अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोस्, अन्य पक्ष सकारात्मक नै रहनेछ। समग्रमा आजको दिन तपाईँका लागि फलदायी रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मनमा अस्थिरतापन, शरीरमा आलसीपनको महसुस हुन सक्ने दिन बन्नेछ भने विशेष आर्थिक कारोबारका क्षेत्रमा पनि तपाईँले विचार पुर्याउनु पर्नेछ। स्वास्थ्यले पूर्ण रूपमा साथ नदेला कि भन्ने दिन हो। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राका कुराहरूमा तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ। आज अवसरको खोजीमा कतै दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन हो। आज कसैलाई दिएको अर्ती उपदेश अरूका लागि नराम्रो पनि बनिदिन सक्छ, त्यसैले तपाईँले मौन बस्नु नै राम्रो हुनेछ। अर्ती उपदेश दिने काम चाहिँ नगरेको नै जाति हुनेछ भने आफ्नो गन्तव्य लक्ष्य आफ्नो बाटोतिर अग्रसर रहने हरदम कोसिस गर्नुहोला। खर्चका कुराले गर्दाखेरि वा आर्थिक म्यानेजमेन्ट हुन नसक्दा केही तनावहरू बढ्न सक्छ कि भन्ने दिन्छ, त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ, काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले गरेको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यसैले आफू चनाखो भएर बढ्ने कोसिस गर्नुहोस्। कार्य जिम्मेवारी बढे तापनि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्ने कोसिस गर्नुहोस्, तर कुनै कुरामा तनाव लिनु तपाईँका लागि नराम्रो बनिदिन सक्छ। आज त्यसैले मनलाई शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ भने आज कार्य वातावरणलाई सकेसम्म राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु, साथीभाइहरूसँग राम्रो व्यवहार गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी मध्यम रहन सक्ने दिन हो। कुनै पनि सट्टापट्टाको ठूलो कारोबार गर्दाखेरि तपाईँले धैर्य भएर धेरै सोच विचार गरेर गर्नुपर्ने दिन रहेको छ। आज नयाँ क्षेत्रमा झट्ट लगानी बढाइहाल्नु त्यति राम्रो नबन्न सक्छ। उपभोग्य वस्तुका लागि कतै ऋण खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। आज कसैलाई पनि छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आफन्तजनहरूबाट साथ सहयोगमा कमीपनको महसुस गर्न सकिने दिन रहेको छ। आफैमा एक्लोपनको वा चिडचिडापनको महसुस हुन सक्ने दिन रहनेछ भने आज प्रेमीको साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। त्यसैले आफ्नो पढाइमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आज स्वस्थ खानपिन आहार विहारका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँको भाग्यले पूर्ण रूपमा साथ नदिन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका महत्त्वाकांक्षी योजनाहरूमा केही सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ वा महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन पनि हो र सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहनेछ। आज चिताएका काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन रहनेछ भने आफूभित्र रहेको कुनै पनि कलात्मक क्षमताको प्रदर्शन गर्ने अवसर पनि जुट्न सक्ने दिन हो। कतै मौद्रिक लाभको योग पनि बनिरहेको छ भने आज कुनै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि हो। आज इष्ट मित्र, सहकर्मी, साथीभाइहरूबाट पनि साथ सहयोग मिल्ने हुँदाखेरि केही हौसला मिल्नेछ भने आज सोचे आँटेका काममा सफलता मिल्न सक्ने दिन रहनेछ। कुनै नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि फलदायी दिन बन्नेछ। पछिसम्म लाभ मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो। कार्य व्यावसायिक क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सबल रहन सक्ने दिन हो। गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ। विविध क्षेत्रबाट तपाईँले लाभ लिँदै अगाडि बढ्न सक्ने, प्रतिस्पर्धात्मक क्षेत्रमा पनि केही सफलता हासिल गर्न सक्ने दिन रहनेछ। आय आम्दानी केही राम्रो हुँदा उत्साह पनि बढ्न सक्ने दिन हो। आफैसँग भएको कतै राम्रो क्षेत्रमा लगानी हुन सक्ने वा सदुपयोग हुन सक्ने दिन रहनेछ भने आज परिवारका अग्रज व्यक्तित्वले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा भने एकअर्कामा सकारात्मक अनुभूति गर्न सक्ने, आफ्नो दुःख पीडाहरू सेयर गरेर बढ्न सक्ने दिन रहनेछ भने सम्बन्धको पक्षमा त्यस्तो खराब असर भने देखिँदैन।
आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ क्षेत्रमा जोस सागर कायम रहन सक्ने दिन हो। साथीभाइ गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य खानपानका कुरा राम्रो हुँदा स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। समग्रमा भाग्यबल बलियो नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा पहिलेदेखिको कुनै पनि प्रतीक्षा गरिएको उपलब्धि तपाईँले हासिल गर्न सक्ने दिन बन्नेछ। आज कार्यक्षेत्रमा केही अनपेक्षित लाभ पनि मिल्न सक्ने दिन हो। श्रमिक वर्ग हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर पनि जुट्नेछ। सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो। आज काम कार्यकै सिलसिलामा टाढिएका मित्रजनहरूसँग केही नजिकपन बढ्न सक्ने दिन रहनेछ भने विशिष्ट व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। तपाईको मेहनतले नै तपाईलाई सफलता दिलाउन सक्ने दिन हो र कार्यक्षेत्रमा भएका कुनै पनि जटिल कार्यहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्षम रहन सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा सकारात्मक प्रभुत्व जमाउन सक्ने दिन पनि हो। मेहनतले केही नाम दाम प्रतिष्ठा मिल्न सक्ने दिन रहनेछ भने कुनै सकारात्मक नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि जुट्नेछ। अवसरको पछि लागेर बढ्ने कोसिस गर्दा पछिसम्म फाइदा पनि मिल्नेछ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ लिन सक्ने दिन हो भने सम्पत्ति आदिको कारोबारबाट पनि तपाईले लाभ लिन सक्ने समय रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा भने केही जिम्मेवारीहरू बढ्न सक्छन्। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने दैनिकी आय इन्कममा केही वृद्धि गर्दै बढ्न सक्ने, कार्यक्षेत्र व्यावसायिक क्षेत्रमा सकारात्मक योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। खरिद बिक्रीका लागि पनि दिन राम्रो हो। लगानी गर्नेहरूका लागि पनि आजको दिन फलदायी रहनेछ। कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको योजना कार्यक्षेत्रमा वा व्यावसायिक योजनामा पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहनेछ। आज कुनै सकारात्मक निर्णय लिँदाखेरि आफै मात्र एक्लो डिसिजन भने नगर्नुहोला। परिवारसँग छलफल गरेर अगाडि बढ्नु तपाईका लागि अझ फलदायी बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक रहन सक्ने, एकअर्कामा सहयोगी भएर बढ्न सक्ने दिन हो भने आज तपाईको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमाको गोचर आज भाग्य भावमा रहनेछ। यसैले आफ्नो काम कार्यको क्षेत्रमा कतै अलमलमा पर्नु भएको छ भने आफूभन्दा अग्रज व्यक्तित्वबाट परामर्श लिएर गर्नु राम्रो हुनेछ। आज ठूला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईको मेहनतीपन, लगनशीलतापनले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा सकारात्मक उपलब्धि हासिल गर्न सक्ने दिन हो। तर तपाई कुनै सरकारी वा नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने काम कार्य केही झन्झटिलो पनि बन्न सक्छ कि भन्ने दिन्छ। यी कुराहरूमा ख्याल गरेर बढ्नुपर्नेछ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुने कोसिस चाहिँ तपाईले हरदम गर्नुपर्नेछ भने आज मनमा केही कुराको दोधारपन रहन सक्छ वा केही पुराना घटनाहरूले मनलाई थोरै कमजोर बनाउन सक्छ कि भन्ने दिन्छ। यो कुरामा चाहिँ ख्याल गरेर बढ्ने, मनलाई दह्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रयास गर्दा काम कार्य व्यावसायिक आर्थिक पक्षमा पनि सफलता मिल्न सक्ने दिन हो भने कुनै शुभ निर्णय लिँदै गर्दाखेरि शुभ समयमै निर्णय लिनु आवश्यक रहेको छ। आज तपाईको मनोबल बढाउने काम कार्यको क्षेत्रमा लागि पर्नुहोस्। आफ्नो स्वभाव सकारात्मक राख्नुहोस् र सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सकिन्छ। गरिब दिन दुखीप्रति केही सहायताका लागि मन लाग्न सक्ने दिन रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी बनाउन सकिन्छ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू चल्न सक्ने दिन हो भने कुनै पनि आलोचनात्मक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि नसर्नु नै राम्रो हुनेछ। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नुहोस्। योगा व्यायाम गरेर दिनको सुरुवात गर्नु राम्रो हुनेछ भने आफन्तजन दाजुभाइहरूबाट भने तपाईँले साथ सहयोग लिन सक्ने समय रहनेछ। आज परिवारबाट पनि प्रेम र साथ सहयोग
प्राप्त गर्न सक्ने दिन रहेको छ भने पारिवारिक वातावरण पनि सकारात्मक नै बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि आज सकारात्मक अनुभूति गर्न सक्ने, एकअर्कामा सहयोगी भएर नै बढ्न सक्ने दिन हो भने विगतका कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ भने आज स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा भएका सामान्य चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्नुपर्ने समय रहनेछ। आज शारीरिक रूपमा थोरै अस्वस्थतापनको अनुभूति पनि गर्न सकिनेछ भने मनमा अस्थिरतापन अनुभूति गर्न सकिनेछ। त्यसैले आत्मबल दह्रो बनाएर बढ्नुपर्ने दिन हो। कुनै भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहनुपर्ने दिन रहनेछ। आज श्रमिक वर्गहरूका लागि विशेष काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला, अन्यथा कामहरू दोहोर्याउनु पर्ने परिस्थिति आइपर्न सक्छन्। आज तपाईलाई साथ दिने भन्दा पनि तपाईको कमी कमजोरीहरूलाई औल्याउनेहरू सक्रिय रहन सक्ने दिन हो। कार्य वातावरण खोजे जस्तो नबन्न सक्छ, त्यसैले वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस् र आज कसैलाई केही वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्ने कोसिस गर्नुहोस् र आज धेरै महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि आज दैनिकी गर्दै भन्दै आएको काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। मनमा भएका कुनै पनि विकारहरूलाई तपाईँले त्यागेर सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षबाट लाभ लिन सक्ने दिन हो भने आज कारोबारका कुराहरूमा तपाईँले महत्त्वपूर्ण निर्णय गर्दा थोरै विचार पुर्याउनु पर्नेछ, थोरै ध्यान दिएर बढ्नुपर्नेछ भने गलत निर्णयहरू पनि भइदिन सक्छन्। नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। तपाईँको आय इन्कम अनुसार तपाईँको खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफन्तको साथ सहयोगमा तपाईँले प्रयास गर्नुपर्नेछ। आफन्तको समस्याहरूमा पनि आफू जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन थोरै समय खर्चिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ, त्यसैले आफै पनि स्वास्थ्यको ख्याल गर्दै पढाइमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आज स्वस्थ खानपिन आहार विहारका कुरामा विचार पुर्याउनु पर्नेछ भने यात्रा गर्दा सावधानी रहनु पर्नेछ। समग्रमा तपाईँका लागि आजको दिन मध्यम फलदायी रहेको छ, त्यसैले आफ्नो मेहनतका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको सानो सानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने र केही प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। कोही व्यक्तिबाट आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि हो भने पहिले गरेको काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने दिन रहनेछ। कार्यक्षेत्रलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज कतै मनोरञ्जनात्मक कार्यहरूमा पनि तपाईँ सहभागी हुन सक्ने दिन रहनेछ। आज श्रमिक वर्गहरूका लागि छोटो समयमै केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। अवसरहरूमा आफूभित्र रहेको क्षमता प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्नेछ। काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै साथीभाइ सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले अरूको मन सजिलै जित्न सकिन्छ। व्यक्तित्व बढ्न सक्ने दिन पनि हो भने आज विशेष तपाईँको व्यवसायी वर्ग हुनुहुन्छ भने दैनिकी आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने दिन रहनेछ। आज थोरै तपाईँको मनले चाहिँ कतै गलत कार्यको नेतृत्व गर्न सक्छ कि मनको स्थितिलाई नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। विलासिताका क्षेत्रहरूमा पनि मन जान सक्ने दिन रहनेछ भने आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि केही सकारात्मक अनुभूति गर्न सक्ने समय रहनेछ। आज तपाईँको पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने, साथीभाइहरूसँग मनोरञ्जन पनि हुन सक्ने दिन हो। तपाईँको सकुशल राम्रो व्यवहारले गर्दाखेरि प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धलाई कसिलो बनाउन सकिन्छ। आज बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्ने मौका भने जुट्न सक्ने समय रहनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा जागरुकपन बढ्न सक्ने दिन रहनेछ। कतै सकारात्मक खबरहरू पनि प्राप्त गर्न सकिने दिन हो। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असरहरू भने देखिँदैन। आज विशेष सानो दूरीको यात्रा पनि बन्न सक्ने दिन रहेको छ भने समग्रमा दिन फलदायी हो। त्यसैले यो दिनको लाभ लिने कोसिस गर्नुहोस्। आफ्नो लक्ष्यतिर उन्मुख हुने कोसिस गर्दा फाइदा उठाउन सकिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरू यदि कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईका लागि उच्च फलदायी दिन बन्नेछ र आज तपाईको दैनिकी काम कार्यको क्षेत्रमा भएका केही असहज परिस्थितिलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा सामान्य जटिलता चुनौती महसुस गरे तापनि चुनौतीसँग जुधेर अगाडि बढ्ने हिम्मत साहस चाहिँ तपाईमा रहन सक्ने दिन रहेको छ। आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि जुट्न सक्ने दिन हो। कार्य जिम्मेवारीहरू बढ्न सके तापनि ती जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईको काम कार्य व्यावसायिक पक्ष पनि सकारात्मक नै रहन सक्ने दिन हो। पुराना रोकिएको धन प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज साथीभाइहरूसँग केही वार्तालापको अवसर पनि जुट्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै पनि कारोबारका क्षेत्रबाट तपाईले लाभ लिन सक्ने दिन हो। आज शत्रु पक्षलाई पराजित गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। कुनै पनि वाद विवादका कुराहरूमा तपाई फस्नु भएको छ भने ती कुराहरूलाई उचित ठाउँमा पुर्याउन सक्ने वा वाद विवादका कुराहरूबाट तपाई उम्कन सक्ने दिन पनि रहनेछ। कृषि पशुधनको क्षेत्रबाट सामान्य रूपमा लाभ लिन सक्ने दिन रहनेछ भने आज विशेष व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। बन्द व्यापार व्यवसायको क्षेत्रबाट सकारात्मक लाभ लिन सक्ने, दैनिकी आय इन्कम बढ्न सक्ने दिन रहनेछ। खरिद बिक्री गर्नका लागि पनि अनुकूल दिन बन्नेछ। आज थोरै रिस आवेगका कुराहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य खानपिनका कुरामा भने विचार पुर्याउनु पर्नेछ। कतै स्वास्थ्यले पूर्ण रूपमा साथ नदिन सक्छ कि भन्ने दिन छ। यी कुराहरूमा ख्याल गर्नुहोला। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आफन्तबाट भने तपाईले राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने प्रेम सम्बन्धको पक्षमा सामान्य कतै असरहरू महसुस गर्न सकिन्छ कि त्यो कुरामा नजिक भएर सुधार गर्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष आज सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि हो भने अवसरहरूको पछि लाग्दै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौतीहरू रहन सक्छन्। त्यसैले चुनौतीसँग जुधेर बढ्नुपर्ने दिन पनि हो। आज छिट्टो काम सक्छु भन्दा कतिपय कार्य चाहिँ कतै अधुरै रहन सक्छन् कि त्यसैले जुनै काम कार्यको क्षेत्रमा तपाईँ धैर्य भएर मनलाई शान्ति राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आफूभित्र भएको ज्ञानको सही सदुपयोग गर्ने कोसिस चाहिँ गर्नुहोला। आज आफैमा थोरै आत्मविश्वास पनि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँले गरेको काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन भने हुन सक्ने दिन रहनेछ। कुनै काम कार्य व्यावसायिक आर्थिक योजना बनाउँदै हुनुहुन्छ भने योजनालाई त्यत्तिकै नछोड्नुहोस्। ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर लागि पर्नु तपाईँका लागि फलदायी बन्नेछ। आज कार्य वातावरण सकारात्मक नै रहन सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तर आफूले पनि अरूलाई विश्वास गरेर बढ्नु राम्रो हुनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा आफूभन्दा सिनियरको सम्मान गरेर बढ्ने कोसिस गर्नुहोस्। आफूले पनि सम्मान प्राप्त गर्न सक्ने दिन रहनेछ।
आज व्यवसायी वर्गहरूका लागि व्यवसायिक गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। कुनै नयाँ लगानीका लागि भने शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक कारोबारका कुरामा महत्त्वपूर्ण निर्णय लिँदाखेरि थोरै शुभ समयलाई ख्याल गरेर बढ्नु नै राम्रो हुनेछ। आज धार्मिक आस्था राखेर बढ्ने कोसिस गर्दा दिनलाई अझ राम्रो बनाउन सकिन्छ। आज जीवनलाई सन्तुलित रूपमा अगाडि बढाउनका लागि योगा व्यायाम गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा आफन्तजनहरूबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि आज सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि आफ्ना योजना अनुसारको पढाइ क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने, गुरुजनहरूबाट साथ सहयोग लिन सक्ने दिन रहनेछ भने छोटो दूरीको यात्रा पनि कतै हुन सक्छ। स्वास्थ्यका लागि योगा व्यायाम गरेर अगाडि बढ्नु राम्रो हुनेछ। समग्रमा दिन फलदायी नै हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।